शिशुहरू निन्द्राका भोका हुन्छन्। जति निदाए उति निरोगी हुन्छन्। त्यसैले अभिभावक आमा बा अथवा जो कोहीले हेर्दछ उसलाई समय सापेक्ष भएर समयमै खुवाउने, लिटो जाउलो, फलफुलको रस, दुध, आमाको दुध खानेले आमाको, होइन भने बोतलको पनि समयमा खुवाउँ। बिहानको 10-11 बजेको पारिलो घाम आउने ठाउँ छ भने त्यहाँ बसेर बेसरी तेल मालिस गरिदेऊ। नुहाउनु अगाडि नरिवल शुद्ध तेलले मालिस गरिदेऊ आधा घन्टा अगाडि। त्यसपछि नुहाइदियो भने शरीरमा कुनै पनि छालाका रोगहरू आउँदैन। शुद्ध तोरीको तेल भए त्यसले अझ हड्डीहरू मजबुत हुन्छ। तोरीको तेल, नरिवलको तेल शुद्ध पायो भने मजाले मालिस गरिदियो भने दिनभरि शिशुहरू आफ्नो आफ्नो टाइममा सुत्छन्, खेल्छन्, हाँस्छन्। निन्द्रा देवी नै उनीहरूको अहिलेको समय निन्द्रा देवीकै काखमा हो। धेर जस्तो निदाउन पायो भने उनीहरू निरोगी हुन्छन्। तर हामीले समयमा पारिलो घाममा तेल मालिस गरिदिन सक्नुपर्छ, होइन भने कोठाको तापक्रम अनुसार नुहाइदिने, तेल मालिस गरिदिने, ठाउँ अनुसारको छ, ठाउँ अनुसारको खानपिन हुन्छ। त्यसैले अचेलका शिशुलाई धेरै सजिलो छ। तर पनि हामीले आफूले सक्दो स्याहार गर्नुपर्छ। निन्द्रा नै सर्वश्रेष्ठ हो शिशुको लागि निन्द्रा। तर शान्त वातावरण भएको कोठामा सजिलो बिछौनामा घरिघरि आफूले पनि ध्यान दिनुपर्छ। झस्किन्छन्, बिउजिन्छन्, तर निन्द्रा चाहिँ अति नै प्यारो हो शिशुलाई। त्यसैले निदाएको हेर, यी नानी कति राम्रो निदाएको, आहा।